थुन्चेको भारी बिसाउँदै, हे थुन्चेको भारी बिसाउँदै, चिन्डोको बिर्को खोलान नचिने माया के भोरा, मुसुक्क हाँसी बोलान, है मुसुक्क हाँसी बोलन। आउ नाचौँ साथी हो कम्बर कसेर, दुई दिनको जिन्दगीमा बिताउँ हाँसेर। मैले यसरी गाएँ। गलबन्दी च्यातियो तिमीले तानेर, मायाले बोलाएको आफ्नै ठानेर। उहाँले यसरी गर्नुभएको छ, तानेर गर्नुभएको छ उहाँले। मैले यसो गरेको छु। यहाँ केही चलाखीपनहरू छ। मैले भन्नु खोजेँ शम्भु राईको दुई लाइन डुब्दैमा, कसैले चोर्दैमा अथवा कसैले मिलाउँदैमा शम्भु राई सकिने चाहिँ होइन कि। चिठी तिमीलाई लेखौँ भन्छु, मनको कुरा मनमै रह्यो। त्यो लोक भाका शम्भु राईले प्रयोग, शम्भु राईले दाबी गर्नु मिल्दैन भन्दै गर्दाखेरि त्यो शम्भु राईले बनाएको चाहिँ लोक भाका अब लोकलय हो। त्यही लय चाहिँ प्रकाश सपुतले गाउँदाखेरि सङ्गीतकार प्रकाश सपुत कसरी भयो? झुपडीकी नारी रुन्छे तरकारीलाई नुन छैन, महलकी नारी भन्छे सोचे जति सुन छैन, कसैलाई सुन छैन कसैलाई नुन छैन, दुवैलाई निको हुने औषधिको गुणै छैन। झुपडीकी नारी रुन्छे लाज ढाक्ने साडी छैन, महलकी नारी भन्छे घुम्नलाई नयाँ नयाँ गाडी छैन, कसैलाई गाडी छैन कसैलाई साडी छैन, दुवैको पिर बगाउने कुनै त्यस्तो बाढी छैन। भोलि गएर राष्ट्रिय गीतको धुन अर्कैले गरिदेला, त्यो मेरो सङ्गीत हो भनेर अमर गुरुङको राष्ट्रिय धुनको बारेमा के बोल्ने त, होइन? स्वर्गीय अमर गुरुङज्यूले बनाउनु भएको राष्ट्रिय धुन लय, त्यही लयमा चाहिँ अर्कोले एउटा लय हालेर गीत बनाएर चाहिँ युट्युबमा हालेर चाहिँ मेरो सङ्गीत हो भनिदियो भने त्यसको बारेमा के भन्नुहुन्छ होला त? समाजले के भन्छ होला त? त्यसो भने पार्टीले तपाईँहरूको विवाह गरिदिन्छ, पार्टी मार्फत तपाईँहरूको विवाह हुनुपर्छ भन्दाखेरि हुन्छ। अब हामीलाई त, मलाई त झन् धेरै आनन्द, किनभने म केही नभएको लफङ्ग होइन। हामी पिण्डेश्वरी, धरान पिण्डेश्वरीमा बिहा गर्न गयौँ। बिहा गर्न जाँदाखेरि मसँग 10-11 रुपियाँ कति पैसा थियो होइन, अनि 6 रुपियाँ 50 पैसामा बिहा सक्यौँ हामीले। एकैचोटि बाङबुङ भनिदिएर होइन, एकैचोटि गाली गर्दैमा त्यो शम्भु राई सिद्धिन्छ र सिद्धिँदैन नि। जसले त्यसरी सोच्छ त्यही सिद्धिन्छ। गर्लाम गुरुङ लडिँदैन, अनि त्यही धागोको उसमा एउटा रुमाल झुन्डाएको हुन्छ अथवा टोपी झुन्डाइएको हुन्छ, त्यो टोपीले पसिना पुस्ने हो होइन, हिँड्ने हो। त्यो जीवन शम्भु राईले गरिरहेको, भोगेको, हलो जोतेको।
ब्रोड इन्सुरेन्स LLC अमेरिकाकै सबैभन्दा सस्तो अनि भरपर्दो। तपाईँको घर, गाडी, बिजनेस र जीवनको इन्सुरेन्सका लागि हामीलाई सम्झनुहोस्। अमेरिकाको पेन्सिल्भेनिया र ओहायो राज्यको कुनै पनि सहरमा यदि तपाईँ हुनुहुन्छ भने चाँडो भन्दा चाँडो हामीलाई सम्पर्क गर्नुहोस्। तपाईँको मुहारमा खुसी, यही नै हो हाम्रो कर्तव्य।
दर्शकवृन्द नमस्ते, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ दर्पण मिडिया र दर्पण मिडियामा छु म आशिष। आज पनि तपाईँहरूमाझ एउटा भिडियो लिएर हामी उपस्थित भइसक्यौँ। आजको भिडियोमा केही रमाइलो कुरा पनि हुनेछ, केही सिरियस कुराहरू पनि हुनेछ, किनभने आज मसँग एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ जसले नेपाली सांगीतिक क्षेत्रमा आफ्नो 3 दशकभन्दा लामो समय, झन्डै 36 वर्ष आफ्नो जीवनको बिताइसक्नु भएको छ र उहाँको गीत सुनेरै हुर्किने मध्येको एक व्यक्ति म पनि हो। म जस्तै थुप्रै त्यस्तो व्यक्तिहरू हुनुहुन्छ उहाँको गीत सुनेर हुर्किने होइन। पूर्वको राजा भन्न रुचाउँछु म चाहिँ, मेरो हिसाबमा चाहिँ उहाँ गीत सङ्गीतमा पूर्वको प्रतिनिधित्व गर्ने पूर्वको राजा उहाँ जतिको कोही पनि छैन जस्तो लाग्छ मलाई चाहिँ। वरिष्ठ गायक भन्न रुचाउँछु म उहाँलाई। शम्भु राई हामीसँग हुनुहुन्छ र उहाँसँग आज केही विशेष कुराहरू हुनेछ, उहाँको व्यक्तिगत जीवनको कुराहरू, सांगीतिक क्षेत्रको कुराहरू र अहिलेको एउटा इस्यु उठिरहेछ।
प्रकाश सपुतले केही समय अगाडि रिलिज गरेको गीत गलबन्दीसँगको जुन चोरीको आरोप जुन प्रकाश सपुतलाई लगाइरहेछ, जो चाहिँ शम्भु राईको चाहिँ 2071 सालमा रिलिज भएको देउसो भैलो गीतबाट चाहिँ त्यो हुबहु कपी भएको त्यसको लय सङ्गीत भन्ने कुराहरू पनि आइरहेछ। अहिले मिडियामा एकदमै तातिएको विषय र त्यो कुराहरू पनि आज हामी अलिकति जोड्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दादा स्वागत छ दर्पण मिडियामा।
धन्यवाद। दर्पण मिडियाबाट अब दर्शक श्रोताको बिचमा ल्याइदिनुको लागि तपाईँहरूले मलाई यो एउटा अवसर दिनुभएको छ।
हजुर,
आशिष भाइलाई धेरै धन्यवाद।
अब दाइ अहिलेको भनौँ न अब इस्यु नै अहिले त्यो छ गलबन्दी होइन।
हजुर
अब दाइ त थाकिसक्नु भन्दा नि हुन्छ, किनभने बिहानैबाट है दाइ अब तपाईँको चाहिँ अब मेरै आँखाले तपाईँको 6-7 वटा भन्दा बढी इन्टरभ्यू भइसकेको छ हजुरको होइन। अब बोल्दै बोल्दै थाकिसक्नु भएको छ, त्यो कारणले गर्दा धेरै कुराहरू आइ पनि सकेको छ मिडियामा होइन। केही पर्फेक्ट कुराहरू मात्रै सोधौँ दाइ केही होइन, यसोहरू मात्रै सोधौँ।
हजुर हजुर हुन्छ।
त्यसपछि हामी दाइ हाम्रो तपाईँको चाहिँ अलिकति पास्टलाई पनि दाइ आज हामी कोट्याउनेछौँ होइन। तर अलिकति दाइ अहिले तातो विषयलाई हामी अलिकति जोडौँ होइन।
हजुर हजुर
दाइ केही समय अगाडि रिलिज भयो गलबन्दी होइन, गलबन्दी भन्ने एउटा नाम तोकेर गलबन्दी रिलिज भयो।
हजुर हजुर।
दाइले यो जानकारी कसरी भयो दाइ, यस्तो आयो रे तपाईँको शब्दसँग मिल्यो रे भनेर तपाईँलाई मैले सुनेअनुसार तपाईँलाई कतैबाट यो जानकारी आएको थियो दाइ त्यो बेलामा?
होइन, म एउटा म्युजिक भिडियो तयार गरेको थिएँ, तिम्रो माया रसिलो मेरो माया रसिलो पिरतीको डोरीले बाँधौँ कसिलो भन्ने एउटा लोक आधुनिक गीतलाई चाहिँ म्युजिक भिडियो बनाएर एउटा रमाइलो टेलिभिजनमा म गइरहेको थिएँ, त्यो एउटा पेनड्राइभ लिएर।
हजुर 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 हजुर
अनि त्यो दिइसकेपछि म फर्किने बेलामा त्यो गलबन्दी भन्ने शब्दमा मेरो लयको चाहिँ एकदम भिजुअल देखेँ मैले।
हजुर
अनि यसो हेर्छु मेरो लय जस्तो लाग्छ, अनि तैपनि राम्रो छ भने अनि सबै मैले मेरो पहिला ठ्याक्कै देउसी गीत सम्झेँ, ठ्याक्कै मिल्न आउँछ।
हजुर
मिल्न आएपछि तैपनि त अब उनीहरूले बा यसमा म्युजिक भिडियो गरेँ, विशेष धन्यवाद बा शम्भु राईकोमा छ अथवा यसको चाहिँ अलिकति केही कुराहरू होला भने म यसो हेर्छु, मैले देखिनँ मेरो नामहरू होइन।
हजुर हजुर
अनि त्यहाँ यसो हेरेँ लिरिक्स एन्ड म्युजिक प्रकाश सपुत भनेर, ए मेरो लय राखेर सङ्गीतकार हुने यो त राम्रो भएन, यो त ठाडै सङ्गीत होइन, सङ्गीतप्रति सृजनाप्रति यो त ठाडो हस्तक्षेप र बलात्कार पनि हो, सांस्कृतिक बलात्कार पनि हो, अनि यसलाई यसरी गर्नु दिनु हुँदैन।
हजुर हजुर हजुर
तर म के यो विषय चाहिँ उठाउँछु भन्ने हिसाबले मैले अनि त्यहाँबाट फर्केर आउने बित्तिकै केही साथीहरूसँग कुरा गरेँ। गर्दाखेरि मैले कुरा मात्रै आधी घन्टाभित्रमा त त्यो त तपाईँको एकैछिनमा आएर त्यो कम्प्युटर गरेर आइहाल्यो नि म्युजिक भिडियो, उहाँको पनि प्रकाश भाइको पनि मेरो पनि लयसँग आइहाल्यो।
एकदम एकदम
आइसकेपछि त अब सबै सम्पूर्ण मिडियाहरूले अब सोधखोज गर्न थाल्नुभयो, प्रकाश भाइले पनि फोन गर्नुभयो। मैले केही साथीहरूसँग यस्तो यस्तो समस्या आयो, यस्तो यस्तो मेरो लय चाहिँ त्यहाँ पुगेछ, यो के गर्ने हो, कसरी जाने हो, के भन्ने हो भन्ने म छलफलमा एउटा सामान्य मात्रै गर्दै थिएँ, त्यो मिडियामा आयो।
हजुर
आइसकेपछि भाइले मलाई फोन गर्नुभएको रहेछ, प्रकाश भाइले। म यस्तै कुनै काममा थिएँ, फोन उठेन। पछि मैले कल ब्याक गरेँ, अनि उहाँले म्यासेज पनि गर्नुभएको रहेछ, हजुरसँग म कुरा गर्न चाहन्छु भन्ने खालको कुराहरू आयो। यसमा चाहिँ अब अलिकति अन्डरस्ट्यान्डिङ गरौँ भन्ने खालको कुरा जस्तो गर्नुभयो। भइहाल्छ, त्यस्तो कुनै अब म नेगेटिभ हिसाबले एकदम आएको मान्छे होइन। मेरो सर्वस्व लुटिएको हो कि होइन त्यो त भोलि प्रमाण तथ्य सत्यले गर्ला, तर मेरो लय त्यहाँ परेछ होइन, त्यसलाई करेक्सन गर्नुपर्छ।
हजुर
तपाईँ त्यो लयको अथवा त्यो सङ्गीतको सम्बोधन तपाईँले कहाँ राख्दाखेरि के गर्दाखेरि हुन्छ तपाईँले बुझ्नुपर्छ, अरू समस्या छैन मैले भने। भन्दै जाँदाखेरि हामी केही चरण हामी बस्यौँ। बसिसकेपछि राम्रै हामी राम्रैसँग एउटा चाहिँ संवादहरू भइरहेको थियो। पछि फेरि बद्री भाइको घरमा बद्री भाइले दाइ अलिकति यसो मिलाउँ न, यसो बसेर छलफल गरौँ न, किन यस बिचमा चाहिँ नि अल्झिरहनु भनेर। हुन्छ नि, किन अल्झिनु बेकारमा, ठिकै छ, यसलाई चाहिँ तुरुन्तै मिलाउँ भनेर चाहिँ मलाई बोलाउनु भयो। हामी त्यहाँ गयौँ र मैले आफ्नो कुरा सिधै राखेँ। शब्द र प्रस्तुतिहरू असाध्यै उत्कृष्ट छन्, त्यसमा तपाईँको एकदमै सफलतालाई म हार्दिक शुभकामना दिन्छु। त्यो शब्दमा लय मेरो परेको छ, त्यो लयको सम्बोधन हुनुपर्छ। सक्नुहुन्छ तपाईँ सङ्गीत समुदाय राख्नुहोस्, होइन मैले पनि अलि हाउ छाछा छुचु फाफा फु इधर खारखार खुरखुर गरेको छु भन्ने तपाईँलाई त्यस्तो लाग्छ भने क्रिएसन शम्भु राई राख्नुहोस्, रिक्रिएसन प्रकाश सपुत राख्नुहोस्, त्यो सम्पूर्ण समस्याको समाधान हल हुन्छ। तपाईँसँग आर्थिक रूपमा म 1 रुपियाँ नै 1 पैसा पनि लिन्न। तपाईँको उन्नति प्रगतिप्रति मेरो शुभकामना छ। अन्यथा अब रिस डाहा गऱ्यो, यता धेरै मान्छे पपुलर भयो अनि हाइल्याएर खोज्यो भन्ने खालको कुराहरू अहिले त्यस्तो कुराहरू नसोचिदिनुहोस्। तपाईँले गाएर पपुलर भएर मैले रिस डाहा गरेको होइन, त्यस कारणले तपाईँले अन्यथा नसोच्नुहोस्। त्यति कम्प्रोमाइजमा तपाईँ आउनुभयो, त्यति तपाईँ आफ्नो अस्तित्व र अरूको अस्तित्व स्वीकार्नु हो भने समस्या होइन यो। कहिलेकाहीँ बाई मिस्टेकली हुन्छ, संयोग त्यस्तो हुनसक्छ होइन। अब तपाईँको नियत त्यस्तो हो भने त म भन्न सक्दिनँ होइन। नियत त्यस्तो हो भने म पनि छोड्दिनँ होइन। तपाईँ करेक्सन गर्न चाहनुहुन्न र नियत त्यस्तै हो, तपाईँलाई आफ्नै कुराको चाहिँ बढी विश्वास लाग्छ भने ओके, तपाईँ जान सक्नुहुन्छ, तपाईँ आफ्नो न्याय निसाफ खोज्न सक्नुहुन्छ, मैले पनि खोज्न सक्छु। अहिलेसम्म हामी अनौपचारिकमा एउटा हार्दिक सौहार्द वातावरण बनिरहेछ, त्यसलाई कायम गरौँ भन्ने हो भने ठिक छ, हामी त्यसरी नै जाउँ। होइन अब चाहिँ आफ्नो बाटोले त्यसले भोलि जे जे एउटा चाहिँ परिणाम लिन्छ त्यसैमा जाउँ भन्ने खालको सोचाइ हो भनेदेखि हुन्छ, त्यो पनि त्यसरी जाउँ। अब भोलि तथ्य सत्यहरू पुष्टि हुँदै जान्छन्, त्यसलाई चाहिँ नि हामीले अब पहिला एउटा भूमिका एउटा चाहिँ सङ्घ संस्थाहरूसँग एउटा त्यो उहाँहरूले कस्तो खेलिदिनुहुन्छ उहाँहरूलाई जानकारी गराउँ। त्यसपछि आएर हामी त्यहाँ समाधान भएन भने न्यायको लागि पहिलो कुरो त अब पुलिस प्रशासनमा जाउँला, निवेदन दिउँला होइन। त्यसपछि त्यसले अदालत लान्छ, अदालतमा छलफल बहस हुन्छ, मेरो राइट्स कति हो, उहाँको राइट्स कति हो, अथवा अर्का गीत कपी गरेर टुक्रा टाक्री कैँची लिएर काटकुट पारेर लगेर अब सङ्गीतकार हुनु पाइन्छ भने, गीतकार हुनु पाइन्छ भने, अब त्यो अदालतले नै त्यसो भन्छ भने त होइन भन्दै गरोस्, तर मेरो चिज चाहिँ कहाँ, मेरो चिज चाहिँ कहाँ रहन्छ भन्ने कुराहरूमा मैले खोज्नु त पाउँछु नि होइन। त्यो विषयमा मैले त्यसरी कुरा गरेँ र अहिले कता कता सुन्नमा आउँछ, मैले समग्रमा त्यो विषयलाई चाहिँ सुरु पनि गर्छु, टुङ्गाउनु चाहन्छु। समग्रमा अहिले कता कता सुन्नमा आउँछ त्यो गाइदिएर त्यो हिट भएर त्यसो गरेको अलिअलि कता कता मिलेको त हो नि भन्ने खालकोहरू पनि सुन्नमा आइन्छ, पाइन्छ। कता कता मिलेको हो भने त्यो कता कताको चाहिँ झिकिदिनु पऱ्यो के होइन। होइन त्यो कता कता मिलेको छ भने कता कताको त्यो लय झिकिदिनु पऱ्यो, आफ्नो सिर्जनामा विश्वास गर्नु पऱ्यो। र अर्को कुरा त्यो लोक भाका हो, त्यो शम्भु राईले दाबी गर्नु मिल्दैन भनेर कता कता लेखहरू आएको छ वरिष्ठ महानुभाव व्यक्तिहरूले होइन, त्यो शम्भु राईको पेवा होइन भन्ने खालको आएको छ। ठिक छ, मेरो पेवा होइन भने होइन, ल म एकछिनको लागि माने मैले होइन। मैले 2048 सालमा मैले कम्पोज ट्युन गरेर कम्पोज गरेर रेकर्ड गरेको देउसीको भट्टाउनेमा मोनोटोनस हुन्छ भनेर, त्यो एकदम दिगदार हुन्छ भनेर अलिक इन्टरटेनमेन्टको लागि मैले थेगो बनाएर गाएको गीत हो। आउ नाचौँ साथी हो कम्बर कसेर, दुई दिनको जिन्दगीमा बिताउँ हाँसेर, मैले यसरी गाएँ। गलबन्दी च्यातियो तिमीले तानेर, मायाले बोलाएको आफ्नै ठानेर, उहाँले यसरी गर्नुभएको छ, तानेर गर्नुभएको छ उहाँले। मैले यसो गरेको छु। यहाँ केही चलाखीपनहरू छ। अनि त्यसपछि हार हार हाई हाई हुई हुई गर्नुभएको छ, खार खार खुर गर्नुभएको छ। त्यो उहाँको प्रस्तुतिको आफ्नो पहिचान हो, त्यसलाई हामीले मान्नुपर्छ। तर समग्र रूपमा गीत सङ्गीतको फर्मेट त्यो हो, त्यसले सम्पूर्ण मेलोडी त्यो पहिलाको आउ नाचौँ साथीको त्यो जग त्यो हो। अब त्यसलाई मैले बनाएको 48 सालमा रेकर्ड गरेर फेरि रि-रेकर्ड गरेर युट्युबमा मैले म्युजिक भिडियो बनाएर मैले पनि हालेको छु। त्यो म्युजिक भिडियो हाल्दैखेरिको पनि मेरो त्यो 4-5 वर्ष अगाडिको गलबन्दी भर्खरै अब एक हप्ता 3 हप्ता 4 हप्ता हुन लाग्यो, 1 महिना हुन लाग्यो, त्यसलाई पनि एउटा चाहिँ पुष्टि हुन्छ। र अर्को कुरा अब यो विषयमा सक्नु लाग्छ म। अर्को कुरा शम्भु राईले सङ्गीत गरेको गीत चाहिँ लोकभाका हुन्छ, त्यसमा अधिकार हुँदैन भन्दै गर्दा त्यस्तो महान व्यक्तिले एउटा स्ट्याटसमा लेख्नु भएको छ, मैले पढेँ हेरेँ, खुसी लाग्यो। उहाँको जुन फिलिङ्सहरू, उहाँको पक्ष विपक्ष कुराहरू, उहाँले चाहिँ निष्पक्ष भन्दा पनि उहाँ व्यक्तिप्रति प्रभावित, व्यक्तिलाई सपोर्ट एउटा कुनै नेतालाई भोट हाल्दै हुनुहुन्छ जस्तो देखिन्छ। अब हामी कुनै पदमा उठेको, नेतृत्व गर्न उठेको मान्छे चाहिँ होइन। हामीलाई अब प्रकाशलाई सोद्धाखेरि, उसले सोच्दाखेरि उसलाई अन्याय भयो जस्तो लाग्दो हो। मैले मेरो पाटोबाट सोच्दाखेरि मलाई अन्याय भएको म सोच्छु। अब त्यसलाई निष्पक्ष हेरेर त्यो लोक भाका समुराईले दाबी गर्नु मिल्दैन भन्दै गर्दाखेरि त्यो समुराईले बनाएको चाहिँ लोक भाका अब लोकलय हो। त्यही लय चाहिँ प्रकाश सपुतले गाउँदाखेरि सङ्गीतकार प्रकाश सपुत कसरी भयो होइन, त्यो उहाँले त्यो हेर्नुपर्ने उहाँको आत्माले के भन्दैछ। एउटाले सङ्गीत गरेर बनाएको चाहिँ त्यो लोक भाका पेवा हुँदैन भन्ने, अनि त्यही भाका गाउँदाखेरि चाहिँ सङ्गीतकार चाहिँ सपुत हुने, त्यो चाहिँ ठिकै हुने, त्यो त्यस्तो न्यायोचित कुरा हुन्छ। त्यो त्यसले चाहिँ के देखाउँछ भने क्षेत्रीयता, व्यक्तिगत होइन, त्यो अलिकति सङ्कीर्ण त्यहाँनिर देखिन्छ। त्यो त्यस्तो एउटा विद्वान व्यक्ति जो जनताको पक्षमा लड्ने, बोल्ने, हिँड्ने व्यक्तिले त्यसो भनिदिँदाखेरि कता कता मलाई उहाँको चिन्ता, उहाँको हेर्ने दृष्टिकोण, उहाँको जुन हिजो उहाँले बोलेर आवाज लेखेर प्रति शङ्का लाग्छ, दया पनि लाग्छ। बाहिरी रूपमा मात्रै त्यसरी आवाज उठाएको हो कि भित्री रूपमा त अर्कै हो कि अर्कै रूप हो कि भन्ने पुष्टि गर्छ। यहाँ व्यक्तिसँग कुरा होइन, प्रवृत्तिको कुरा हो। त्यस्तो कटपेस गरेर कैँची लिएर आउने कुराहरूमा जानु हुँदैन, त्यसले विकृति विसङ्गति दिन्छ। अगाडिको स्रष्टाहरू सकिन्छन्, पछाडिको स्थापित हुन्छन्, अगाडिको स्रष्टा डुप्लिकेट हुन्छन्, चोर हुन्छन्, चोर ठहरिन्छन्, पछाडिको स्थापित हुन्छन्। किनभने पुस्ता हस्तान्तरण हुँदै जाँदाखेरि त्यसको पपुलारिटी, त्यसको इमेज, त्यसको हरेक उमेरले गर्दा त्यो हाइट राम्रै हुन्छ होइन। हामीले पनि त्यो अवस्था पाएको थियौँ होइन। तर उहाँको पनि अवस्थाहरू भोलि समय हो, उहाँको अवस्थाहरू पनि तलतिरै जान्छ, अर्को पुस्ता माथितिर आउँछ, उहाँको अवस्थालाई पनि मेट्ने अर्को पुस्ता जन्मिन्छ। त्यतिखेर त्यस्तो के हुन्छ? त्यस्तो प्रवृत्तिले त विध्वंस गर्छ। हाम्रो लोक संस्कृति कलाप्रति ठुलो आपद विपद हुन्छ।
हजुर।
यसको बेलामा करेक्सन गर्नुपर्छ।
जस्तो भनेपछि हजुरको भन्नुको मतलब चाहिँ त्यो जुन बैठक, जुन एउटा मिटिङ तपाईँको छलफल जुन बस्यो होइन, बद्री पङ्गीजीको एउटा चाहिँ रोहबरमा होइन, त्यो छलफलले कुनै निष्कर्ष निकाल्न सकेन, त्यो हो एउटा भनाइ हजुरको?
त्यो निकाल्न सकेन।
हजुर। मतलब त्यहाँनिर के मतलब उहाँले आफ्नै ढिपी गर्नुभयो त्यो भन्न खोज्नु भयो प्रकाश सपुतजीले चाहिँ, मैले चाहिँ मेरो यसमा कुनै, मैले तपाईँले भनेको कुनै शर्तमा मान्न सक्दिनँ भन्न खोज्नु भयो उहाँले?
त्यहाँ अब यो मसँग कुनै प्रमाण त छैन होइन, लिखित पनि छैन।
हजुर हजुर हजुर
उहाँले अनि यसरी तपाईँको नाम सङ्गीतहरू गर्दाखेरि रोयल्टीको कुराहरू आउँछन्, हरेक कुराहरू आउँछन् भन्ने कुराहरू उहाँले गर्नुभयो।
हजुर
मैले भने तपाईँसँग मैले 1 रुपियाँ होइन 1 पैसा पनि लिन्न, त्यो रोयल्टी जति आउँछ तपाईँ नै लिनुहोस्, स्याबासी जति आउँछ तपाईँ नै लिनुहोस्।
हजुर हजुर हजुर
अझै म हजारौँ लाखौँ करोडौँ स्याबास दिन चाहन्छु तपाईँलाई, तपाईँको प्रतिभालाई, तपाईँको जुन क्रिएटिभ कुराहरू छ त्यो भिजुअलमा म एकदमै सम्मान गर्छु, म एकदमै प्रभावित छु, म एकदमै मान्छु।
हजुर हजुर
तपाईँको जस्तै त होइन, त्यो चाडपर्वको हिसाबले, एउटा परम्पराको हिसाबले, प्रपर्टीको हिसाबमा, लगानीको हिसाबले मैले पनि त्यो बेला
हजुर
70 सालतिर होला मैले त्यो म्युजिक भिडियो बनाउँदाखेरि मैले पनि 6-7 लाख रुपियाँ खर्च गरेको छु। किन त्यो लामो छ होइन, प्रपर्टी मैले पनि राम्रैसँग गरेको छु।
हजुर हजुर एकदम हजुर हजुर
तर त्यो लगानीको कुराहरू मैले उठाइनँ मात्रै।
हजुर
अहिले यहाँ नामको कुरा आएको छ, सिर्जनाको, कसले सिर्जना गर्यो त्यो नाम मेटिनु हुँदैन, अस्तित्व मेटिनु हुँदैन, त्यो पहिचान मेटिनु हुँदैन भन्ने कुरामा मात्रै तपाईँसँग मेरो हो।
एकदम हजुर हो हजुर।
तर तपाईँ त्यसमा पनि अलिक खुम्चिन चाहनुहुन्छ भनेदेखि तपाईँको आफ्नो कुरा हो।
सो हजुरले त्यो बेलामा जस्तो किनभने जुन यो इस्यु आउँदै गर्दा त यो कुराले प्रकाश सपुतजीलाई पनि असर त पारेको छ एज अ एउटा मिडियामा अथवा चाहिँ पब्लिकमा होइन, कहीँ कतै उहाँले दाइ यो कुरालाई दबाइदिउँ, यो कुरालाई माथि नउठाउँ भनेर तपाईँलाई केही हदसम्मको आर्थिक प्रलोभन देखाउन खोज्नु भएको थियो त्यो अथवा थिएन यो चाहिँ?
आर्थिक चाहिँ त्यस्तो प्रब्लम मलाई उहाँले भन्नु पनि भएको छैन र म त्यो आर्थिक लिएर मलाई कमजोर मनस्थिति बनाउने त्यो सोच यदि त्यस्तो सोचेको भए झन् त्यसको ठुलो प्रतिवाद हुन्छ मबाट।
हजुर हजुर
र मैले चाहिँ के चाहिँ भनेको छु भने म तपाईँसँग 1 रुपियाँ होइन 1 पैसा लिन्न, तर मेरो पनि त्यो प्रपर्टीमा मेरो आफ्नै उसमा मेरो पनि लगानी भएको छ, त्यसको अनुपातमा र यति धेरै सङ्घ संस्थाहरू छन्, लोकदोहोरी प्रतिष्ठान छ होइन, प्रस्तुता समाज छ, सङ्गीतकार सङ्घ छ होइन, त्यो त्यसबाट तपाईँले आफ्नो तर्फबाट विवेक पुग्छ भने त्यसको चाहिँ एउटा राम्रो एउटा मेसेज जाओस्, तपाईँले कहीँ न कहीँ त्यो सम्बोधन गर्नुहुन्छ भने त्यो संस्थाहरूलाई गर्न सक्नुहुन्छ होइन।
हजुर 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 हजुर
जुन त्यसले चाहिँ के हुन्छ भने यो गीतको छलफल चल्दाखेरि, बहस गर्दाखेरि, मेलमिलाप हुँदाखेरि अब आउने सन्ततिहरूले चाहिँ यसो गर्नु हुँदैन, यसो गऱ्यो भने यस्तो सङ्घ संस्थाहरूले पनि यस्तो पहल गर्दछ, रोकथाम गर्दछ भन्ने एउटा म्यासेज जान्छ। त्यो म्यासेजमा के भने उहाँले त्यो रोकथाम गरिदिए बापत उहाँले धन्यवाद स्वरूप यो संस्थालाई यसरी सहयोग गर्नुभएको छ भनेर तपाईँकै राम्रो गुडविल हुन्छ भनेर मैले त्यो पनि उहाँलाई प्रस्ताव गरेको छु, मैले भनेको छु, भनेको थिएँ।
एकदम एकदम हजुर हजुर हजुर।
तर त्यो कुराहरू त अब उहाँले रियलाइज गर्नुभयो कि भएन, त्यो फ्युचर एकदम उहाँको कुरा हो त्यो।
जस्तो त यो कुरा बाजिँदै गर्दा यसै पब्लिकबाट पनि धेरै किसिमको कमेन्टहरू आइरहेको छ होइन। म दुईवटा कुरा अलिकति तपाईँलाई जोड्न चाहेँ। जस्तो केही व्यक्तिले चाहिँ के भन्नुभएको छ भने हराउँदै गरेको शम्भु राई अहिले आएर यो गीत अलिकति चर्चित भइसकेपछि अलिकति आफू लाइटमा आउनको लागि अथवा आफूले चाहिँ अलिकति क्याच गर्नको लागि चाहिँ यो मिडियामा आएर यसरी बोलिरहेको भनेर एकतर्फीले भन्नुभएको छ। र अर्कोतर्फीले चाहिँ यत्रो घटना भइसक्दा अब यति लामो समय भनौँ न झन्डै तपाईँको 10-15 दिन यति बितिसक्दा पनि यो मिडियामा आउने कुरो मात्रै भइरहेछ, तर शम्भु राईजीले चाहिँ किन कुनै कदम चाल्नु भएको छैन अथवा कानुनी एउटा चाहिँ प्रावधान अथवा कुनै कुरा चाहिँ किन उहाँले चाहिँ अप्नाउनु भएको छैन, किन उहाँ साइलेन्ट भएर बसिराख्नु भएको छ भनेर दुईवटा कुरा आइरहेको छ। के भन्न चाहनुहुन्छ?
अब म हराएको त होइन होइन, अब मेरो सृजनाहरू निरन्तर छन्।
हजुर हजुर
अब मैले कसैको गीत काटेर डाङडाङ डुङडुङ पारेर म अब अलिकति यो लाली पाउडर धसेर कालो चस्मा लाएर बाराङ बुरुङ अलिक केस विक सुइक लाएर अलिअलि फाटाफुट्टा च्यातेको लुगाएर अलिक झलाक झुलुक गरेर आउँ भने पनि त्यो मलाई त्यति राम्रो लाग्दैन होइन, देखिनको लागि, अब नहराउनको लागि।
हजुर हजुर हजुर
तर म हराएको चाहिँ होइन, मेरो गीत सङ्गीतहरू उत्पादन भइरहेछन्, मैले बजारमा दिइरहेको छु, आइरहेको छ।
हजुर
त्यसमा अब नयाँहरूलाई हाम्रो गीत सङ्गीतहरूको अब त्यति उहाँहरूलाई नाच्न होइन, नाचिहाल्न खालको नहोला।
हजुर हजुर हजुर
त्यसले नाच्ने भयो भने नाच्नेले नाचिसक्यो के अब होइन, नाचिसक्यो, त्यही अनुसारको नाचिसक्यो, हाँसिसक्यो, गाइसक्यो।
हजुर हजुर हजुर
अबको नाचहरू, अहिलेको गीतहरू फास्टफुड अर्को कपी पेस्टहरू भइरहेको हुनाले मान्छेले गीतको शब्द निहाल्दैनन्, लय निहाल्दैनन् होइन, बिट खोजिरहेछन्, ताल खोजिरहेछन् होइन।
हजुर हजुर
ताल बिट चाहिँ ड्राम ड्राम आएपछि नाचिहाल्छन्, तर गीत चाहिँ कस्तो थियो भन्दाखेरि थाहा छैन होइन, लय कस्तो थियो थाहा छैन।
हजुर हजुर हजुर
त्यो बिचमा हामी हराउनु स्वाभाविक हो।
हजुर
हाम्रो सृजनाहरू एउटा विषयवस्तुहरू हुन्छन्,
हजुर
एउटा विषयवस्तुलाई उठान गरिएको हुन्छ। उदाहरणको लागि झुपडीकी नारी रुन्छे तरकारीलाई नुन छैन, महलकी नारी भन्छे सोचे जति सुन छैन, कसैलाई सुन छैन कसैलाई नुन छैन, दुवैलाई निको हुने औषधिको गुणै छैन। झुपडीकी नारी रुन्छे लाज ढाक्ने साडी छैन, महलकी नारी भन्छे घुम्नलाई नयाँ नयाँ गाडी छैन, कसैलाई गाडी छैन कसैलाई साडी छैन, दुवैको पिर बगाउने कुनै त्यस्तो बाढी छैन। झुपडीकी नारी रुन्छे ओत लाग्ने छाना छैन, महलकी नारी भन्छे सुन्नलाई नौलो नौलो गाना छैन, कसैलाई गाना छैन कसैलाई छाना छैन, दुवैको मन बुझाउने किताबको त्यस्तो कुनै पाना छैन। हामी यस्ता गीतहरू पनि गाउँछौँ। हामी यस्तो गीतमा कसले नाच्ने?
हजुर एकदम एकदम हजुर
मैले के भन्दैछु, म एउटा राष्ट्रको कलाकार बन्नका लागि मैले राष्ट्रलाई पनि मैले पनि राष्ट्रप्रति पनि मेरो योगदान हुनुपर्छ, समाजलाई चेतना दिनुपर्छ, समाजलाई बिउझाउनुपर्छ।
हजुर एकदम हजुर
हामी कतै अन्यायमा छौँ कि, कतै हामीलाई अप्ठ्यारो पार्दैछन् कि, होसियारी है, हामी सचेत हुनुपर्छ है भन्दै पनि छौँ। अनि तिम्रो माया रसिलो मेरो माया रसिलो, पिरतीको डोरीले बाँधौँ कसिलो पनि भन्दैछु नि त, इन्टरटेनमेन्ट पनि गर्दैछु नि त, त सँगसँगै आउनु पर्यो।
हजुर हो हजुर हजुर
अब त्यो बिचमा हाम्रो अलिकति प्राय सन्देशमूलक र कम्पोज गरिएको गीतहरू हुन्छ।
हजुर हजुर हजुर
हाम्रो अब कटपेसहरू अथवा कैँचीले लिएर राखेको गीतहरू हुँदैन। त्यस कारणले हराएको उहाँले सोच्नु स्वाभाविक हो। अब हाम्रो फेरि उमेर पनि त्यस्तो होइन, अलिक जिम्मेवारपूर्ण ढङ्गले प्रस्तुत हुनुपर्छ होइन।
हजुर हजुर हजुर
हामीले त्यसो गऱ्यो भने आउने सन्ततिले के गर्छ त्यो कुरा पनि सोच्नु पर्यो।
हजुर हजुर
अब हामीलाई हराएको सम्झिनुहुन्छ भने ठिकै छ, अब थाहा पाउनुभयो, अब सुनिदिनुहोस् न त, मेरा सबै गीतहरू सुनिदिनुहोस्। एउटा कन्टिन्यू 3 घन्टा 10 मिनटको छ, एउटा 3 घन्टा 10 मिनटको टोटली कन्टिन्यू मेरो गीतहरू छन्। एउटा तपाईँको 2.75 घन्टाको छ, एउटा 2.5 घन्टाको छ। गीतै मात्रै अडियो मात्रै सुन्नुहुन्छ भने, नभए म्युजिक भिडियो शम्भु राई सर्च गर्नुहोस् न, त्यहाँ तपाईँ नाच्न सक्नुहुन्छ, हाँस्न सक्नुहुन्छ, रुन पनि सक्नुहुन्छ, सामाजिक फिल गर्न सक्नुहुन्छ, परिवार के हो, जिन्दगी के हो, संसार के हो, त्यहाँ भेट्न सक्नुहुन्छ। तपाईँसँग मैले नाचेर मात्रै म एकदम चाहिँ नि हिट हुने र तपाईँसँग मैले नाच्न सकिनँ म हराउने भन्दा पनि मेरो बारेमा खोज्नुहोस्, सुन्नुहोस्।
हजुर
र थाहा छैन भने त मैले के भनौँ त होइन। तपाईँलाई थाहा छैन भने मलाई थाहा पाइदिनुहोस्, नमस्कार भन्दै एकदम दिनरात भएर मैले थाहा पाइदिनुहोस् न, थाहा पाइदिनुहोस् भन्नु पनि सक्दिनँ होइन।
एकदम एकदम हजुर
मैले आफ्नो प्रपर्टी, मेरो आफ्नो सृजनाहरू दिने हो होइन।
हजुर
त्यहाँ जसलाई जो जुन मनपर्छ त्यो दर्शकले हेर्ने उहाँहरूको खुसी हो, त्यसलाई त्यसरी जाउँ है, यही हो।
अब म यो विषयलाई अलिक टुङ्गाउन चाहन्छु होइन त। अब अन्तिममा चाहिँ म यो विषयको अन्तिममा म के सोध्न चाहन्छु भने धेरैलाई त एउटा अब कौतूहलता के छ भने अब के होला, किनभने दाइ जुन घटना हजुरसँग भइरहेछ यो घटना पहिलोपटक भएको होइन, किनभने अरू पनि थुप्रै कलाकारहरूसँग भइसकेको छ होइन। दुनियाँ तपाईँको चाहिँ अब केस हाल्नेदेखि लिएर होइन समाजमा जाने मिल्ने आर्थिक कुराहरू धेरै कुराहरू छ दाइ, यो भइसकेको घटना हो होइन। तर हजुरको केसमा चाहिँ धेरै लामो समय भइसक्यो, 15-20 दिन भइसक्यो, दाइ साइलेन्ट हुनुहुन्छ भन्दा त कहीँ कतै समुदायले केस हालेको अथवा चाहिँ यो विषयमा खण्डन गरेको, कतै समाजतिर कुदेको निवेदन दिएको त्यस्तो कुराहरू केही अहिले बाहिर आएको छैन दाइ होइन। त धेरै पब्लिकलाई त्यो कौतूहलता छ। अब शम्भु राईको कदम के हो त? अब दाइको कदम त अब अन्तिममा बताइदिनुहोस् होइन। अब यो विषयमा दाइले यसलाई कसरी टुङ्गाउनुहुन्छ, किनभने यो त अझै चर्किँदैछ, किनभने बाहिरी कुरा हेर्ने हो भने प्रकाश सपुतजीले फेरि अहिले मिडियामा मैले केही गल्ती गरेकै छैन, मैले चोरेकै छैन भन्ने हिसाबले अर्कै तरिकाले प्रस्तुत भइराख्नु भएको छ। उहाँ पनि लचिलो हुने अहिलेसम्म हुनुहुन्न दाइ, त्यो मनसायमा हुनुहुन्न भनेपछि अब दाइले के गर्नुहुन्छ त? अब यसो कानुनी उपचार खोज्नुहुन्छ अथवा किन यसलाई त टुङ्गाउनु पऱ्यो दाइ कुनै पनि हालतमा, फेरि दाइले आफ्नो प्रतिष्ठा पनि जोगाउनु पर्नेछ, दाइले यत्रो लामो समय कमाएको परिचय।
होइन, मेरो प्रतिष्ठा त्यस्तो हाइट मेरो अब अरूहरूको जस्तो कहाँ पुगेको छ र, म पनि एउटा सिक्ने मान्छे हो। पहिला गीतहरू गाएँ सिकेँ, गाएँ सकियो, अब अर्को नयाँ गीत गाउँदा सिक्नै पर्छ।
हजुर
म त जहिले पनि विद्यार्थी सिकारु नै हुँ होइन। तर जहाँसम्म यो विषय उठेको छ, यो विषयलाई व्यवस्थित गर्नका लागि अनौपचारिक रूपमा अहिलेसम्म छलफल भयो र मिडियाहरूसँग मैले यही नै कुरा गरिरहेको छु।
हजुर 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 हो एकदम
अब औपचारिक रूपमा त म त अब जस्तो 3-4 दिन भयो मैले एप्लिकेसन निवेदन तयार पारेको छु। त्यो निवेदन मैले लगेर दर्ज गर्नु नै पाएको छुइनँ, कारण अब मिडिया साथीहरू आइराख्नु भएको छ।
हजुर
आज पनि बिहान 10 बजीदेखि बेलुका 7 बजीसम्म मिडियामा बोलेको छु।
हजुर हजुर
एक प्रकारले खुसी पनि लागेको छ होइन।
हजुर
अब यसको बारेमा अब निवेदन दिन्छु सङ्घ संस्थालाई, सङ्घ संस्थाले कस्तो पहल गर्छ त्यो पनि हेर्नुपर्छ।
हजुर हजुर हजुर
मैले एकैचोटि जान्ने सुन्ने मान्छेहरूसँग सरसल्लाह नगरिकन अगाडि बढ्दाखेरि त्यसले पनि खासै अब शम्भु राईलाई राम्रो मान्दैनन् होला।
हजुर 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 हजुर
हामी थियौँ नि त, यतिको समस्या त यहीँ नै हामी समाधान गर्थ्यौँ नि त भन्ने कति अवसरहरू अवस्थाहरू पनि मैले नगुमाउँ भन्ने मेरो हिसाब हो।
हजुर हजुर
उहाँहरूसँग छलफल गर्दा उहाँलाई निवेदन दिएपछि उहाँहरूले बोलाउनुहुन्छ होला, भन्नुहुन्छ होला। र यदि त्यहाँबाट पनि हाम्रो समस्याको समाधान भएन भने म कानुनी उपचारमा जान्छु होइन।
हजुर
कानुनी उपचारमा जाँदा सँगसँगै न्यायालयमा जान्छु, न्यायालयमा जाँदा सँगसँगै सामाजिक न्यायालयमा जान्छु।
हजुर हजुर
समाजमा यो कुराहरू त म उठाउँछु नि होइन, र उठिसक्यो नि त होइन।
एकदम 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 हजुर
अब मैले त्यसलाई गर्नुभन्दा पनि समाजले यसलाई के भन्छ त, समाजले यसलाई छोडिदिउँ है यो केही पनि होइन भनिदिनुहुन्छ भने ल ठिक छ ओके होइन, यस्तै गरिरहँ न त होइन, एकदम चाहिँ नि यस्तै विकृति विसङ्गतितिर हामी लागिरहौँ, केही प्रभाव छैन।
हजुर हजुर हजुर
भोलि गएर राष्ट्रिय गीतको धुन अर्कैले गरिदेला, त्यो मेरो सङ्गीत हो भनेर अमर गुरुङको राष्ट्रिय धुनको बारेमा के बोल्ने त होइन। स्वर्गीय अमर गुरुङज्यूले बनाउनु भएको राष्ट्रिय धुन लय, त्यही लयमा चाहिँ अर्कोले एउटा लय हालेर गीत बनाएर चाहिँ युट्युबमा हालेर चाहिँ मेरो सङ्गीत हो भनिदियो भने त्यसको बारेमा के भन्नुहुन्छ होला त, समाजले के भन्छ होला त?
हजुर
मैले भन्नु खोजेँ शम्भु राईको दुई लाइन डुब्दैमा, कसैले चोर्दैमा अथवा कसैले मिलाउँदैमा शम्भु राई सकिने चाहिँ होइन कि सकिन्छ। राष्ट्रिय रूपमा राष्ट्रिय सर्जकहरू स्रष्टाहरू पनि सकिन्छ, हाम्रो संस्कार संस्कृति पनि सकिन्छ के। त्यस कारणले मैले त भने मैले हात जोडेर लचकता अपनाएर मैले बोलिरहँदाखेरि यसलाई कमजोर ठानियो भने, हेर्नुहोस् है, यसलाई कमजोर ठानियो भने त्यो कमजोरी होइन, त्यो सशक्त हो। त्यो कमजोर ठानियो भने उहाँले त्यसलाई म यत्तिको लाई चाहिँ पेल्छु नि हेकुलाले भनेर जुन सम्झिन थालियो भने केही समय मेरो बारेमा विरोध होला, नारा जुलुस होला, शम्भु राईले भनेको कुरा ठिक होइन, हामीले चोर्न पाउनुपर्छ, मिलाउन पाउनुपर्छ भन्ने खालको नारा जुलुस आयो भने आओस्, ओके होइन, सकिँदा म मात्रै सकिँदिनँ, आम स्रष्टाहरूले पनि बुझ्नुहुन्छ र समाजले पनि बुझ्छ। मैले के भनेको छु त, अर्काको सिर्जनालाई आफ्नो बनाएर त्यसलाई तोडमोड गरेर मै हुँ भन्नु चाहिँ पाइँदैन, त्यो सिर्जना सुरक्षित हुनुपर्छ भनेर भनिएको हो। त्यस कारण न्यायालय जान्छु, पुलिस प्रशासन जान्छु, सामाजिक उसमा जान्छु, अब यसरी मिडियाहरूमा तपाईँहरूसँग आइरहन्छु।
जस्तै भोलि परि आयो भने त्यो कपिराइट पनि हाल्न सक्नुहुन्छ, त्यसलाई हटाउन सक्ने पनि त्यो गर्न सक्नुहुन्छ परि आयो भने भोलि?
अनि कपिराइटमा अब विभिन्न अब त्यसको नियम कानुनहरू छ। त्यो गीत त अब कस्तो छ भने माथिबाट तल आएको छ कि 33 मिनटको हो, 33 मिनट भएको हुनाले तल भएको हुनाले अब त्यो के भन्छ होइन, अब सुरुमै हेडिङमै आएको भएदेखि त्यसको अर्कै कुरा हुन्छ, तल आएको हुनाले त्यो चाहिँ अब के हुन्छ त्यसको पनि अब एउटा भइरहेको होला नि त, छानबिन भइरहेको होला। अहिले सबै कुराहरू नभनौँ न त होइन, जब जुन दिन हुन्छ अनि जब हामी त्यसको एउटा निष्कर्षमा पुग्छौँ अनि नै आउँछ, अनि त्यसपछि मुद्दा मामला हुन्छ, दसी प्रमाणहरू पेस गर्दै जाउँला, यो मात्रै घटना हो कि अरू पनि घटना भएको छ कि होइन, अरू पनि गीत सङ्गीतमाथि धावा बोलिएको छ कि अरूको सङ्गीतलाई मेरो सङ्गीत भनेर गरिएको छ कि, त्यो कुराहरू आउला नि त। अनि हो भनेदेखि पहिला गर्ने चाहिँ चोर भयो, अहिले गर्ने चाहिँ सक्कली हुने भयो होइन, पहिला गर्ने चाहिँ डुप्लिकेट भयो, अहिले गर्ने चाहिँ सक्कली हुने भयो। यो प्रथा राम्रो हो भने राम्रो, ठिक छ, अदालतले, न्यायले, समाजले त्यही भन्छ भने त म त फेरि त्यो अदालतले भनेको कुरा त मैले त मान्नु पऱ्यो नि त, फेरि समाजले भनेको कुरा त मान्नु पऱ्यो नि त, म मान्छु नि, ठिक छ, म गल्ती रहेछु भन्छु, मलाई के आपत्ति भयो र होइन। हजारौँ गीतहरू अथाह सागर त्यो भित्र दुई चार गाग्री पानी कसैले लान्छ भने लैजाओस् न, तर सिस्टम चाहिँ नलैजाओस्, नबिगारोस् भन्ने मात्रै हो। धन्यवाद।
अब दाइ मैले यो विषय टुङ्गाएँ दाइ होइन, अब हामी दाइ अन्ततर्फ पनि छौँ दाइ, अब के अलिकति हजुरको पुरानो कुराहरू पनि गरौँ, किनभने पब्लिकलाई पनि दाइ अलिकति त्यो अलिकति म मानसिकतामा त्यो कुराहरू आउँछ दाइ होइन, किनभने अहिले पनि हामीले, मैले अघि नै भनिसकेँ दाइ, हामीहरू तपाईँहरू गीत सुनेर हुर्केको दाइ, यत्रो ठुलो भयौँ होइन, आज दाइसँग यसरी इन्टरभ्यू लिने एउटा अवसर अभाग्य जुरिरहेछ होइन।
हजुर,
दाइ हामी पास्टलाई सम्झ्यौँ, तर दाइ चिठी तिमीलाई लेख्नु भन्छु दाइ, त्यो गीत होइन, अहिले पनि त्यो गीत सुन्दै गर्दा चाहे देशमा रहनुहोस् चाहे विदेशमा रहनुहोस्, हामी नेपालीहरू सबैले त्यो गीतलाई मनको नजिक राख्नु भएको छ होइन। दाइ हामी पास्टलाई सम्झिँदा त्यो गीतबाट मैले दाइ रिक्वेस्ट गरेँ, दाइको अलिकति अब बिहानबाट बोलिराख्नु भएको छ, कति गाउनु सक्नुहुन्न, तर म रिक्वेस्ट चाहिँ गरेँ दाइलाई, दाइको अब इच्छा कुरो दाइ गाउनु सक्नुहुन्छ यो गीत थोरै?
किन नसक्नु, मैले गाइरहेको हो होइन, यो गाइरहेको गाउँछु अलिकति म।
हजुर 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 हजुर
चिठी तिमीलाई लेखौँ भन्छु, मनको कुरा मनमै रह्यो, चिठी तिमीलाई लेखौँ भन्छु, मनको कुरा मनमै रह्यो, मनको कुरा मनमै रह्यो, मनको कुरा मनमै रह्यो, मनको कुरा मनमै रह्यो। विभिन्न एङ्गलले गाउन सकिन्छ, तर गीत त त्यही चिठी तिमीलाई लेखु भन्छेको फर्मेटभित्रै मैले गाएँ नि त होइन, खेल्न सकिन्छ।
हजुर हजुर हजुर
त्यो कलाकारको एउटा टेक्निकहरू हो, उसको पहिचान हो।
हजुर एकदम
गलबन्दीमा प्रकाश भाइले त्यो कला चलाकीपनहरू गर्नुभएको छ होइन, त्यो कुरा राम्रो पक्ष हो, तर लय चाहिँ मेरो हो।
हजुर हजुर।
अब दाइ, अब अलिकति हामी दाइले यो मेरो विशेष रिक्वेस्टमा यो गीत सुनाइदिइहाल्नु भयो, धेरै दर्शकहरूलाई त्यो अलिक कति रमाइलो लाग्यो होला दाइ। दाइ अब दाइले गीत गाइसक्नु भएको छ है दाइ, अब अलिकति पुरानो कुरा सम्झिहालौँ हामी, अन्ततर्फ पनि छौँ, थोरै समय छ है, दाइलाई पनि हतार भइसकेको छ होइन। दाइको सांगीतिक यात्रा सम्झ्यौँ दाइ, आजभन्दा 36 वर्ष अगाडिको कुरा दाइ, कहाँबाट सुरु भएको थियो दाइको सांगीतिक यात्रा दाइ?
त्योभन्दा अगाडि पनि म साङ्गीतिक यात्रामै थिएँ। दुई तिन वर्ष कन्टिन्यू म सङ्गीत यात्रामै हिँडिरहेको थिएँ। साङ्गीतिक यात्रामा मेरो अब साङ्गीतिक यात्रा चाहिँ 2041 सालदेखि म रेडियो नेपालमा प्रवेश गरेँ। स्वर परीक्षा दिनुपर्ने, सङ्गीतको जाँच हुन्थ्यो, शब्दको जाँच हुन्थ्यो, त्यो एउटा मापदण्ड थियो। त्यसमा त्यति गरिसकेपछि विवाद अहिले जस्तो हुँदैन थियो होइन। अहिले हाम्रो देशमा साङ्गीतिक मापदण्डहरू छैनन्, आफू खुसी गरिएको छ, अर्का गीत काटकुट पारिएको छ, त्यसले गर्दाखेरि बडो समस्याहरू आइरहेछ। मैले स्वर परीक्षा पास गरेर आधिकारिक रूपमा गाएको गीत चलेछ चलेछ बतास सुस्तरी, अनि त्यो गीत सफलता भयो। त्यो गीतले मलाई च्यालेन्ज गर्न थाल्यो होइन, मलाई अरूले होइन कि मलाई त्यो गीतले च्यालेन्ज गर्यो। त्यसपछि मैले चिठी तिमीलाई लेखु भन्छु मनको कुरा मनमै रह्यो भन्ने गीत गाएँ, त्यसले च्यालेन्ज गर्यो। यो मन भन्छ कहाँ जाउँ कसले नि देला बस्ने ठाउँ भन्ने गीतहरू गाउन थाल्यो। फुलै फुलो मैसो फुल्यो यो मन फुलेन, डाँडा पारी माया बसेछ भन्ने गीतहरू, अनि घर त हिल्यो हाल्यो यो सारा बेनी मेलाइमादेखि लिएर उँभोमा हेरौँ देउराली डाँडा देखि लिएर होइन, बाह्र हाते पटुकी मारियो नि मायाले होइन, यी सारा कुराहरू गर्दै गर्दै च्यालेन्ज गर्दैछ मलाई हरेक गीतले च्यालेन्ज गरिरहेको अवस्थामा मैले कसैसँग जुझ्नु पर्दैन, मैले जुझ्नुपर्ने मेरै सिर्जनासँग हो होइन। त्यस कारणले मेरो सांगीतिक यात्रा चलेछ बतास सुस्तरी चाहिँ स्वर परीक्षाबाट। त्योभन्दा अगाडि गाएको थिएँ, राष्ट्रिय गीतहरू गाएको थिएँ, एउटा दुईवटा लोकगीत गाएको थिएँ। त्यो चाहिँ म लोकगीत अन्तर संस्थान लोकगीत प्रतियोगिता मार्फत गएको, प्रतियोगिता मार्फतबाट गएको थिएँ र त्यो चाहिँ नेपाल अधिराज्यभरिको संस्थानहरूको प्रतियोगिता हुन्थ्यो। मैले कृषि आयोजना सेवा केन्द्रबाट भाग लिएको थिएँ, म प्रथम स्थान गोल्ड मेडलिस्ट भएँ। अनि त्यति भइसकेपछि मलाई रेडियो नेपालमा इन्ट्री गर्नलाई अलिक सहज भयो। अनि मैले रेकर्ड गर्नु चाहिँ पाउने, तर भोइस टेस्ट भएपछि चाहिँ पास गरेपछि त्यसको ग्रेडिङहरू हुन्छ होइन, क ख ग यस्तो भन्छ नि, ग ख क अनि विशिष्ट अति विशिष्ट होइन, प्रतिष्ठित यस्तै हुँदै आउँछ होइन। त्यो को लोभले पनि होइन आफ्नो योगदानको चाहिँ एउटा कदर हुँदै जाने भन्ने हिसाबले त्यो भोइस टेस्ट पासमा भाग लिएँ, पास भएँ। अनि मैले बिच बिचमा थुप्रै कम्पिटिसनहरू भाग लिएँ। जीवनमा दोस्रो हुन जानिनँ गीत सङ्गीतमा, भाग लिएपछि प्रथम हुन्थेँ होइन। लोकगीतहरूको लोक भाकाको प्रयास गर्थेँ, ट्रफीहरू पचाउने गरी त्यो तिनै राउन्ड जितेर पनि अर्को राउन्ड पनि जितिन्थ्यो होइन। त्यसमा मेरो पार्टिसिपेन्ट, मेरा सहयोगी साथीहरू उषा किरण अधिकारी, पवित्र सुब्बा, लोचन भट्टराई, थुप्रै होइन, थुप्रै हुनुहुन्छ। पछि अलिक पछिदेखि सुकमित गुरुङ दिदीहरूसँग गाउन थाल्यो, कुन्ती दिदीहरूसँग गाउन थाल्यो। तारा थापा भाउजूलाई मैले मेरो गीत मैले कम्पोज गरेको गीत दिएको थिएँ, उहाँ पनि गोल्ड मेडलिस्ट हुनुभयो। पवित्र सुब्बा गोल्ड मेडलिस्ट हुनुभयो, फर्स्ट हुनुभयो। उषा किरण हुनुभयो होइन। मैले बनाएको मेरो इतिहासहरू आयल निगममा अझै छ, राष्ट्रिय नाटकमा अझै छ मेरो इतिहास। मैले रनिङ स्किलहरू पचाएको होइन। मैले राष्ट्रिय नाटकमा 6-7 वर्ष जागिर खाएँ होइन। त्यहाँ लोकगीतहरूको करुवा, टप्पा, सिँगारू, धमाल होइन, धिमाल, सोरठी, कौडा, घाटु, यी सारा कुराहरूको त्यहाँ अलिकति अनुभव पनि गर्न पाइयो होइन। अब ती भनेको ती लोकगीतहरू भनेको सार्वजनिक लोकगीतहरू, ती लोकगीतहरूलाई सबैले प्रयोग गर्न पाइन्छ, शेर्पा होइन। त्यो मेरो सांगीतिक यात्रा, मेरो सांगीतिक यात्राभित्रको मेरो अनुभव तितोहरू त होलान्, तर तितोभन्दा पनि मिठो चाहिँ मिठै हुन्छ होइन। 999 दुःख तितो पीडाभित्र एक खुसीले त्यो 999को पीडालाई बिर्सिदिन्छ, त्यही हो होइन। दुःख त सधैँभरि छ, पाइला पाइलामा छ। एक पाइला चाहिँ सहज ढङ्गले टेक्न पायो भने त्यो पाइला बहुत आनन्द हुन्छ। कति हजार पाइला टेकेर सगरमाथामा चुचुरोमा टक्क एक पाइला राखेको त्यो पाइला चाहिँ महत्त्वपूर्ण हुन्छ हैन। त्यस्तै हो।
जस्तो भनौँ न त्यो बेलामा हजुर एउटा भनौँ न मङ्गोलियन फ्यामिली होइन, राई भन्ने बित्तिकै होइन, फेरि पूर्वमा राई भन्ने बित्तिकै विशेष गरी त्यो बेलामा पनि अहिले पनि छ र त्यो बेलामा त अझै बढी थियो त यो ब्रिटिस आर्मी भन्छ नि त, लाउरे भर्ती नापिने होइन, यो राई लिम्बू हाम्रो यो मगरमा अलिक बढी प्रभाव हुन्छ क्या त धेरै जस्तो होइन त, त्यो बेलामा पनि थियो दाइ त्यस्तो। अब राई भन्ने बित्तिकै दाइ धेरैले लाउरे नै सोध्छन्, लाउरेतिरकै एउटा प्याटर्न जान्छ भनेर, तर दाइले फेरि सांगीतिक क्षेत्रलाई चुज गर्नुभएछ। लाउरेतिर दाइको इन्ट्रेस्ट थिएन अथवा त्यो चिज जुरेन दाइ?
म लाहुर मलाई एकजना ब्रिटिस आर्मी के अरे ब्रिटिस गोपा क्याम्पमा मेजर हुनुहुन्थ्यो, उहाँको नाम, उहाँ बितिसक्नु भएको छ। उहाँले म एक सारङ्गी बजाउँथेँ, गीत गाउँथेँ धरानमा बस्दाखेरि, म त्यतैतिर बरारी ल्याउँदाखेरि बरारी लिएर हिँड्दाखेरि र अलिकति अलिकति यो राजनीतिक चेतनाको अलिकति सङ्केतहरू मलाई मिलिरहेको थियो।
हजुर।
त्यो बेला यसलाई म भर्ती गरिदिन्छु, यो दुब्लो पातलो छ, अलिक गुलियो सुलियो खाएर आइज, चिउरा सिउरा खाएर आइज भनेर भन्नुभयो। अनि उहाँले असाध्यै मन पराउनुहुन्थ्यो मेरो सारङ्गी र स्वर। अनि म त्यस्तै गरेँ, म गुलियो सुलियो चिउरा सिउरा खाएर पानी सानी खाएर अलिकति वेट पुऱ्याएँ, म भर्ती भएँ। त अलिकति राजनीतिक चिन्ता, अलिकति राजनीतिक धारहरू अलिअलि कता कता मलाई केही दाजुहरूले दिइराख्नु भएको थियो। तर भर्ती भएँ, दुई चार राउन्ड कुदेँ, निकै कठोर कठिन लाग्यो, दुई तिन त्यसरी गरिहेरेँ। अनि पछि मलाई यस्तो लाग्यो कि यो सम्भव मसँबाट छैन भनेपछि अब भाग्न पनि नमिल्ने रहेछ फेरि होइन, म छोडिदिनु, भाग्नुभन्दा छोड्न पनि नमिल्ने रहेछ कि त्यहाँ इन्ट्री गरिसकेपछि त्यहाँ अब आर्मीहरू हुन्छ, सबै घेराउ हुन्छ, तारभित्र हुन्छ। अनि म चाहिँ सामान्य एउटा सामान किन्न भनेर बहुत मुस्किलले त्यहाँ छुट्टी मागेँ 15-20 मिनटको लागि। त्यो पनि अब गायक भएको हुनाले अलिकति त्यो कन्सिडर गरिदिएको होइन। अनि निस्केपछि निस्के निस्के स्वाट्टै त हेटौँडा सेटौँडातिर आइपुगेँ होइन। अब त्यतिखेर म गीत गाउँथेँ, अलिकति जनपक्षी गीतहरू गाउँथेँ। त्यो गीतहरूबाट मैले जुन स्याबासीहरू पाउँथेँ, म त्यता बढी आफूलाई पनि एउटा गर्व लाग्ने, एउटा सन्देशसहितको होइन, एउटा परिवर्तनको लागि होइन, मर्नु पर्दाखेरि पनि ठिकै छ, एउटा चाहिँ देश निर्माणको लागि भनेर हिँड्दै गर्दाखेरि त्यो लाहुर त्यागियो होइन। अनि गीतैमा बढी व्यस्त भइयो, सबैतिरबाट राम्रै भनिदिँदाखेरि आफू पनि मक्ख पर्दै अनि राजनीतिक चिन्ताहरू, राजनीतिक विचारधाराहरू अब अग्रज नेता नेतृत्वहरूले बेला बेला प्रशिक्षणहरू गर्नुहुन्थ्यो होइन। हाम्रो एकतन्त्रीय व्यवस्था, राज संस्थाले तपाईँ हामीलाई पञ्चायती व्यवस्थाले धेरै अन्याय अत्याचार गरेको छ, यसले चाहिँ नि मुठीभर मान्छेहरूको लागि मात्रै हित गरेको छ, बहुसङ्ख्यक जनताको लागि यस्तो कुनै त्यस्तो हितकार काम गरेको छैन। यसको निम्ति हामी होइन यो राजतन्त्रको विरुद्धमा, हामी यो पञ्चायती व्यवस्थाको विरुद्धमा हामी लड्नुपर्छ भनेर 34 सालदेखि अब लाग्यो, लड्यो, हिँड्यो। हिँड्दै जाँदाखेरि अब एउटै विचार एउटै भावना भएपछि म महेन्द्र कलेजमा म पनि पढ्थेँ, मेरो मिसेस प्रमोदा राई पनि महेन्द्र कलेजमै पढ्ने, उनी दिउँसो पढ्ने, म बिहान पढ्ने। अनि तर विचार एउटै भएको हुनाले हामी चाहिँ एउटा प्रश्न भनौँ न, उहाँलाई पनि कता कता मनपर्ने जस्तो लाग्दो रहेछ, मलाई पनि कता कता मन परे जस्तो लाग्यो होइन। तर हामी फेरि धेरै एकदम डिप लभ गरेर भन्दा पनि उहाँको विचार र मेरो विचार, हाम्रो सिद्धान्त एउटै भएको हुनाले हाकाहाकी कुरा राख्न पनि सकिन्थ्यो। अनि त्यही बिचमा हाकाहाकी कुरा राख्ने कुरामा ओके छ त भने जस्तो के, ओके छ त भने जस्तोमा अनि मेरो पारिवारिक जीवनको बारेमा सम्पूर्ण यथार्थ सबै मैले राखेँ होइन। मेरो यस्तो अवस्थाहरू, म एकजना एकदम बन्नी गरी खाने मान्छे, एकदम सामान्य किसानको छोरो, मेरो बाउ छैन, मेरो यस्तो छ उस्तो सबै इतिहास भनेपछि। तर मसँग अब एउटा साँच्चै जीवनसाथी बिताउँदाखेरि त धेरै दुःख छ, त्यहाँ कष्ट पीडाहरू छ, धेरै अप्ठ्यारो ठाउँहरू छ त्यहाँ भन्ने कुरामा ती अब जीवनमा हामीले एउटा देशै एउटा व्यवस्थाकै परिवर्तनको लागि लड्ने मान्छेलाई त्यो पारिवारिक समस्या भनेको सामान्य हो होइन। घरायसी एउटा चाहिँ दुःख पीडाहरू सामान्य हो, यहाँ देशको पीडा छ, त्यसमा कुनै फरक पर्दैन, तपाईँ त्यसमा चिन्ता नगर्नुहोस् भन्ने खालको कुराहरू आइसकेपछि अनि हाम्रो बिचमा अलिकति सम्बन्धहरू अनि भेटघाट हुने, अनि त्यसो गर्दाखेरि पार्टी सङ्गठनहरूले वाज अथवा अलिकति नजर लगाइराख्नु भएको अवस्थामा हामीलाई बोलाएर के हो तपाईँहरूको पारा भन्नु, हाम्रो पारा अब चाहिँ भविष्यसम्म यो सङ्गठनदेखि राजनीतिदेखि लिएर जीवनको पनि एउटा चाहिँ सङ्गठन हामी चाहिँ बनाउने एउटा चाहिँ योजनामा लाग्यौँ। यसमा तपाईँहरूले हामीलाई सल्लाह सुझाव दिनुहोस् भनेर, त्यसो भने पार्टीले तपाईँहरूको विवाह गरिदिन्छ, पार्टी मार्फत तपाईँहरूको विवाह हुनुपर्छ भन्दाखेरि हुन्छ। अब हामीलाई त, मलाई त झन् धेरै आनन्द, किनभने म केही नभएको लफङ्ग होइन, पार्टीले नै बिहा गरिदिन्छ भनेदेखि म त हुन्छ भने होइन, पार्टीले बिहा चाहिँ गरिदिन्छ, माग्न चाहिँ तपाईँले जानुपर्छ भनेपछि त्यो सम्भव छैन होइन। किनभने एउटा लफङ्गलाई, एउटा चाहिँ केही नभएको होइन, राम्रोसँगले पेन्ट सर्ट लाउनु नपाउने मान्छेलाई आफ्नो बल्ल बल्ल त्यत्रो कलेज पढाइरहेको छोरी होइन, कुनै बाबुआमाले दिन्छ र दिँदैन नि त होइन। त्यो भएको हुनाले गर्दाखेरि अन्ततोगत हामीले भाग्नुपर्ने स्थिति आयो, ताकि हाम्रो एउटा जीवनका प्रतिबद्धताहरू त्यहाँ एकमुष्ट एउटा बदमको सोली जस्तोमा भइसकेपछि अनि हामीले अब निर्णय त अब बाउले पनि दिँदैन, आमाले पनि दिँदैन, मेरो त बाउ हुनुहुन्न थियो होइन। आमाले त मलाई अब त्यस्तो रोकथाम, आमालाई अलि हामीले हेप्छौँ पनि, आमाले केही गर्न सक्नुहुन्न, मैले भनेपछि भइहाल्छ नि भने जस्तो हुँदैन नि। आमा भनेको आमाले 10 धारा दुध पिलाएर आमाको छातीमा हामीले जोर लाती तेर्साएर बाँचेर दुध खाएर हुर्केको हामीले आमालाई हामीले हेप्थ्यौँ होइन। त्यो राम्रो पक्ष त होइन, तर नजिक भएको हुनाले, आफ्नै आमा भएको हुनाले अनि आमाले केही गर्नुहुन्न, म भइहाल्छ भने अनि हामी भाग्यौँ, हामी काठमाडौँ आयौँ। भाग्दाखेरि अनि पछि पार्टीले हामीलाई कारवाही गर्यो। अनि मैले भने कारवाही गर्दाखेरि तपाईँहरूले कारवाही त गर्नुभयो, अब तपाईँहरूले बिहा गरिदिने चाहिँ हो, तर मागी पनि त दिनु पऱ्यो नि। अब तपाईँहरूलाई चाहिँ मैले के गर्नु त, अब मेरो बालबच्चा शाखा सन्तान हुन्छ होला, त्यो मैले सोधौँ होइन, तपाईँहरूलाई सोध्नु त्यो कि त तपाईँहरूले सम्पूर्ण त्यसको व्यवस्थापन गर्नुहोस्। अब अनि पछि आएर उहाँहरूले 6 महिनापछि छुटकारा दिनुभयो। अनि हामी आधिकारिक रूपमा अब ससुरालीबाट बोलाइएको छैन, अनि आधिकारिक रूपमा अब श्रीमान श्रीमती त हुनु पऱ्यो, बा भोलि खोसेर लगिदिने हुन् कि के हो, कम्तीमा सिन्दुर हालेर पोते सोते लगाइदिएर हिँडाएपछि त कसैले चाहिँ हक दाबी गर्दैनन् भन्ने खालको पनि हो। त्यो माया भन्ने त्यस्तो हुँदो रहेछ कि होइन। त्यही मायाभित्र यो गलबन्दीमा मेरो लय बसेको हुनाले त्यो माया पनि त्यस्तै माया हो क्या होइन। त्यस कारणले अनि हामी पिण्डेश्वरी, धरान पिण्डेश्वरीमा बिहा गर्न गयौँ। बिहा गर्न जाँदाखेरि मसँग 10-11 रुपियाँ कति पैसा थियो होइन। अनि 6 रुपियाँ 50 पैसामा बिहा सक्यौँ हामीले। 6 रुपियाँ त्यो पढ्ने यताउति गर्नेलाई दिएँ पुरोहितलाई, 50 पैसा चाहिँ त्यहाँ यसो दुरासुना मिलाइदिने सघौरेलाई 50 पैसा ल है। अब त त्यतिखेर त 50 पैसा पनि राम्रै हो, अनि 6 रुपियाँ त ध्यान कति हो, 6000 भन्दा बढी हो होइन त्यतिखेरको अवस्थामा। त्यसपछि अनि एक एक कप चिया त पुरानो बजारमा आएर खायौँ, एउटा एउटा समोसा खायौँ, 3 रुपियाँको पोते किनिदिएँ होइन, अलिकति सिन्दुर गरेँ। अनि एउटा एउटा समोसा एक एक कप चिया खाएपछि हाम्रो भोज भतेर पनि भइगयो, पोते लगाइदियो सिन्दुर लगाइदियो, बिहा पनि भइगयो होइन। 6 रुपियाँ 50 पैसामा बिहा सकियो, आधिकारिक भइयो। अहिले जस्तो चाहिँ अदालतमा पञ्जीका अधिकारीमा यस्तो चाहिँ केही जानु पर्थेन। त्यसरी एउटा जीवन हुँदै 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 आएर यहाँसम्म आयो। अनि गीत गाउँदै गर्दा मलाई चाहिँ मेरो श्रीमती प्रमोदा राईले के भन्नुभयो भने, तपाईँ राम्रै गाउनुहुन्छ, ठिकै छ, तपाईँको विचारलाई एक ठाउँ सुरक्षित राखेर तपाईँले अब राष्ट्रिय रूपमा तपाईँले गीत गाउनुपर्छ। अब यो गाउँ बस्तीमा गाउँदाखेरि तपाईँको गाउँ बस्तीले मात्रै थाहा पाउने भयो, तर सबैतिर चाहिँ थाहा चाहिँ अलिक नहुने भयो। रेडियो नेपालमा गाउनुहोस्, तपाईँको एउटा राम्रै हुन्छ होला जस्तो भन्नु भने मैले यसो सोचेँ, हो पनि। अनि त्यो हामी चाहिँ कुम्लो कुटुर बोकेर काठमाडौँ आइयो। आएपछि पार्टीकै केही दाजुहरूलाई मैले भने म काठमाडौँ आएँ, अब म अलिअलि केही चाहिँ गर्नुपऱ्यो यो सांस्कृतिक क्षेत्रमा भन्दाखेरि अब मलाई केही सानोतिनो काम खोजिदिनुहोस् भन्दाखेरि त्यो काम चाहिँ मैले उनीहरूले खोजिदिनु नसक्ने, अलिकति विडम्बना चाहिँ के, बिहा पार्टीले गरिदिने त माग्नु पनि नमागिदिने, अब म पार्टीमा काम गरिराख्नु पर्ने तर काम पनि खोजी नदिने होइन। म के गर्नु, मेरो परिवार छ होइन, छोराछोरी छ, छोरीहरू छ, आमा हुनुहुन्छ, एउटा विधवा आमा मसँगै हुनुहुन्छ, म छु। अनि मैले त्यो एउटा कम्पिटिसन त्यो लोकगीत प्रति कम्पिटिसन हुँदै थियो, त्यसमा मैले भाग लिएँ।
हजुर हजुर
भाग लिएपछि म गोल्ड मेडलिस्ट भएँ।
हजुर
अलिकति बाटो सहज भयो मलाई त्यो प्लेटमा। त जाने बेला मैले के भने म राम्रो गीतहरू गाउँछु, प्रयास गर्छु, मेरो प्रतिभाहरू त्यहाँ राख्छु। आखिर रेडियो नेपाल पनि नेपालीहरूकै अधिकारभित्रको हो, होइन, त्यो हाम्रै सम्पत्ति हो।
हो हजुर
त्यो एउटा निर्जीव वस्तुलाई सजीव बनाउन जान चाहन्छु, होइन।
हजुर
सजीव निर्जीवमा एउटा यो हार्मोनियमलाई हामीले गाली गर्ने होइन नि, यो हार्मोनियमलाई कसरी प्रयोग गर्ने भन्ने कुरा हो नि।
हजुर हजुर
यसले एउटा देशको पनि गीत, देशको एउटा वीरको पनि गीत गाउँछ, बज्छ, धुन बज्छ, एउटा देशद्रोहीको पनि, विरोधीको पनि गीत बज्छ नि त।
हो एकदम हो हजुर
यसले एउटा चाहिँ नि असल मान्छेको पनि बज्छ, होइन, एउटा खराब मान्छेको पनि बज्छ। यसको दोष होइन, बजाउनेको दोष हो नि त। रेडियो नेपालमा गीत बजाउनेको चाहिँ दोष हो नि त, होइन। त्यो रेडियो नेपाल त बिचरा निर्जीव छ, ऊ त एउटा प्रविधि हो नि त।
हजुर हो हो
त्यस कारणले मैले त्यसो भनेपछि केही दाजुले हुन्छ त राम्रोसँगले गर्नु भने म त्यहाँ गएपछि अलिअलि सामान्य टाक्राटुक्रो अब काम गर्न थालेँ। मेरो सांस्कृतिक साङ्गीतिक यात्रालाई अलिक कस्दै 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 कस्दै, होइन, र त्यसलाई चाहिँ एउटा माझ्दै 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 ल्याएँ। त्यहाँ सिक्ने मौकाहरू पाएँ, बुझ्ने मौकाहरू पाएँ, होइन, कसरी गाउनुपर्छ, शब्द उच्चारणहरू कसरी गर्नुपर्छ, होइन, अनि भाकाहरू लयहरू टच्ची कसरी जाने, होइन, जनताको भावनाहरूसँग कसरी लाग्ने भन्ने कुराहरूमा धेरै कुराहरू बुझ्न सकियो, बुझ्ने मौका पाइयो।
हजुर हजुर
मेरो सांगीतिक यात्रा यस्तो। अब यो भन्दै जाँदाखेरि त अब 2-4 घन्टा लाग्छ, होइन, अन्य अब तर जे भए पनि
हजुर हजुर एकदम एकदम हजुर
मेरो जिन्दगीको प्रवेश अब त्योभन्दा अगाडि चाहिँ धरानमा हुनुभन्दा अगाडि चाहिँ म नुन लिन झरेको मान्छे धनकुटाबाट।
एकदम हजुर हजुर
ढाकर बुझ्नुहुन्छ कि बुझ्नुहुन्न, तोकमा बुझ्नुहुन्छ कि बुझ्नुहुन्न, ढाकर खकन अनि त्यो भारी बोकेर त्यो धेरै भारी हुन्छ, अनि बिसाउनु पर्दाखेरि धेरै बेर बिसायो भने समय बर्बाद हुन्छ।
हजुर हजुर हजुर
टक्क त्यो ढाकरको बिटमा तोकमा लाएर अडेपछि चाहिँ अनि सास फेर्न पाइन्छ, गर्लम गुर्लम लडिँदैन। अनि त्यही ढाकरको उसमा एउटा रुमाल झुन्डाएको हुन्छ अथवा टोपी झुन्डाइएको हुन्छ, त्यो टोपीले पसिना पुस्ने हो, होइन, हिँड्ने हो। त्यो जीवन शम्भु राईले गरेर आएको, भोगेको, हलो जोतेको, गोठालो गरेको, घाँस दाउरा गरेको, अर्काको मेलोमा गएर काम गरेको, 2 माना 4 माना बनी गरेर लिएर कोदो खोले सास अन्न ज्यान धानेको, प्राण धानेको शम्भु राई आज आएर शम्भु राईमाथि, शम्भु राईले पनि एकैचोटि न्युयोर्कको टावरबाट शम्भु राई जन्मेको होइन, होइन।
हजुर हजुर हजुर
मैले प्रकाश सपुत भाइको एउटा पनि साह्रो दुःख गरेर आएको। हामी नेपालीहरूको हैसियत कहाँ न त्यस्तो एकदमै हाई फाइ छ र, दुःखैबाट आएको, हामी दुःखै हो, दुःखी नै हो, होइन।
हजुर हजुर
तर त्यो दुःखीलाई लुकाइ छिपाइ गरेर मै हुँ भन्न थाल्यो भने त्यो अलिकति अहमता हो।
हजुर
तर मैले भारी बोकेको कुराहरूमा बोकेको हो त, होइन, मैले काम गरेको हो त।
हो
अर्काको म धरानमा मैले सुनसरी होटल थियो, त्यो अहिले छैन, मैले त्यहाँनिर चाहिँ काम गरेको त हो, भाँडा मोलेको, गिलास मोलेको त हो 6-7 दिन, होइन।
हो हजुर
बाँच्नु त पऱ्यो नि, होटेलमा भाँडा मोल्दा के भयो त, पौरख काम गरेको हो नि त, होइन।
हजुर
म अमेरिका मैले पनि काम गरेको छु 3 महिना बस्दाखेरि, फाल्टो समयमा मैले पनि लुगा धुने ठाउँमा काम गरेको छु, होइन।
हजुर हजुर हजुर
तर म त्यहाँ लुगा धोएर बसी चाहिँ रहिनँ के, म लुगा धुनु चाहिँ गएको होइन म, होइन।
हजुर
परिस्थितिले त्यहाँ जो कोही पनि अमेरिकामा गयो भने जस्तो सुकै पाहुना होस्, पाहुना घरमा खाना गयो भने पनि थाल चाहिँ आफ्नो थाल आफैले धुने हो, अर्काले धोइदिँदैन, अर्काले धुवाउने होइन।
हजुर हजुर हजुर
ऊ पनि थाकेको छ, अर्को पनि पकाउने पनि थाकेको छ, खाने पनि थाकेको छ भने पकाउने थाकेको छ, झन् पकाएर थाकेको मान्छेले फेरि अर्को थपिदिने काम हुँदैन त्यो।
हजुर हजुर हजुर
त्यहाँ आफ्नो थाल आफैले धुने हो। त्यो चलन हामीले हिजो 34-35 सालमा अलिकति जनताको बिचमा जाँदाखेरि, जनताको घरमा गएर भात खाँदाखेरि जनताले भात दियो, कति श्रद्धापूर्वक दियो, फेरि भाँडा पनि मलाउने, त्यस्तो हुँदैन।
हजुर
हामी आफ्नो भाँडा आफै माझ्थ्यौँ।
हजुर हजुर
त्यो परिवेशको त्यो मान्छे म पनि हो, म त्यस्तो होइन।
एकदम एकदम
त्यो बुझिदिनुपर्छ क्या, हाम्रो पनि इतिहास खोजिदिनुपर्छ।
हजुर हजुर
शम्भु राई गीत गाउने गीताङ्गे मात्रै होइन, शम्भु राई देशप्रतिको एउटा जिम्मेवार हुन चाहने मान्छे हो, होइन।
हजुर हजुर
शम्भु राईले यो गणतन्त्र ल्याउनका लागि शम्भु राईको पनि कुनै न कुनै ठाउँमा योगदान छ, होइन, सबैको योगदान छ।
हजुर
तर त्यो एकैचोटि बाङबुङ भनिदिएर, होइन, एकैचोटि गाली गर्दैमा त्यो शम्भु राई सिद्धिन्छ र सिद्धिँदैन नि।
हो हो हजुर
जसले त्यसरी सोच्छ त्यही सिद्धिन्छ, त्यसको हैसियत त्यही हुन्छ हैन। मैले यो देशमा राज्यको तर्फबाट कुनै पदमा बसेर एक रुपियाँ खाएको छुइनँ हैन भने मलाई बोल्नलाई के को डर छ, हिँड्नलाई के को डर छ? र मलाई भौतिक रूपमा कसैले सिद्धाइहाल्यो भने पनि हैन, एउटा त्यस्तो नहोला, सिद्धाइहाल्यो भने पनि ऊ आफू कतिको बच्छ, ऊ आफू कतिको सुरक्षित हुन्छ हैन। ईश्वर त धेरै कुराहरू उठिरहेको हुन्छन् नि, त्यो त्यसरी त्यस कारणले कसैले कसैलाई अपमान अपशब्दहरू पनि गर्नुहुन्न। जीवन सबैको दुःख कष्ट पीडामा छ, कुनै त्यस्तो सम्पन्न छ र हैन, कोही मुठीभर मान्छेहरू सम्पन्न होला, हाइफाइमा होला, त्यो कुराहरू त त्यसको लागि त अब विधि विधानहरू, संविधानहरू, नियम कानुनहरू छ, त्यसले हेर्छ। यदि त्यसलाई पनि मिचेर जान्छ भने समाजले त्यसलाई दण्डित गर्छ। हो, हाम्रो कुरा यो अघि मैले जुन कुरा उठाइयो नि, हाम्रो कुरा पनि मैले उठाएँ, त्यसलाई समाजले निर्णय गर्छ, त्यसले आफूलाई त्यसले पुष्टि गर्छ।
अब अन्त्यमा होइन दाइले अब धेरै कुराहरू आज सेयर गर्नुभयो, अहिले उठेको इस्यु पनि निकाल्नुभयो, आफ्नो पुरानो कुराहरू पनि सम्झिनुभयो, वैवाहिक जीवन पनि सम्झिनुभयो। आज धेरै रमाइलो भयो दाइ, धेरै कुराहरू भयो होइन, दर्शकहरूलाई पनि धेरै कुराहरू कौतूहलता थियो होला, आज मेटिँदै गयो होइन। दाइ अब अन्त्यमा होइन तपाईँलाई यति बेला दर्पण मिडिया मार्फत हेर्नुहुने, देश विदेशबाट शम्भु राई भनेर चिन्नुहुने, तपाईँलाई यति धेरै माया गर्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
शम्भु राई जहिले पनि दर्शक श्रोताहरूको माझमा रहने मान्छे हो। शम्भु राईलाई यो सम्झिदिनुहोस्, एउटा यो सेतो फुलस्केप कागज सम्झिनुहोस्, यो कागजमा तपाईँ लेखिदिनुहोस्, शम्भु राई मनपर्छ, शम्भु राईका गीत सङ्गीतहरू राम्रो लाग्छ, शम्भु राईले बनाएको, शम्भु राईले बोलेको, शम्भु राईले जीवन भोगेका कुराहरू यथार्थ छन्, शम्भु राई साँच्चीकै एउटा चाहिँ सङ्गीतप्रति र नेपाली जनता देशको राष्ट्रप्रति इमान्दार छन् भन्ने सोचिदिनुहोस्। अथवा होइन, शम्भु राईसँग साह्रै रिस उठ्छ, अहिले जसरी फेसबुकमा कतिले गाली गरिराख्नु भएको छ, गाली गर्नुहोस् होइन, भन्नसम्म भन्नुहोस् है, जे जे भन्नुपर्छ, जे जे लेख्नुपर्छ लेख्नुहोस्, तर यो सेतो फुलस्केप कागज चाहिँ त्यो फोहोर फाल्ने ठाउँमा नफाल्नुहोस्, बरु कच्याककुचुक पारेर भए पनि गोजीमा चाहिँ राखिदिनुहोस्। म कच्याककुचुक भएर भए पनि बाँचेर तपाईँलाई राम्रो राम्रो सिर्जनाहरू दिने प्रयास गर्छु होइन। फ्याँकी नै दिनुभयो भने त मैले मसँग भएको स्रोत साधन सिर्जनाहरू कहाँ पाइन्छ र होइन। कैयौँ होला, कति कति मैले लय सङ्गीत गीतहरू तयार पारिराखेको होला, त्यो सुन्न कहाँ पाउनुहुन्छ र? अथवा सुन्न मन लाग्दैन भने पनि त मैले भने नि, नसुनिदिनुहोस्, तर डिलिट नगरिदिनुहोस्। आदरणीय दर्शकवृन्द, जीवन सजिलो छैन, सिर्जना गर्नु पनि सजिलो छैन, तर सिर्जना भइसकेको मेरो बाउले रोपेको कटहर अझै पनि मेरो सन्तान, हामी सन्तानले खाँदैछौँ। तर रोप्नुपर्छ, त्यो फल आफैले खानुपर्छ भन्ने छैन, सन्तानले खान्छ। मैले अहिले जुन कुरा विषयवस्तु उठाएको छु, यो विषयवस्तु म हुँदाखेरि त्यसले पूर्ण रूपमा त्यसले न्याय पाएन भने पनि समाजमा मैले दर्ज गरेको छु, समाजमा मैले दर्ता गरेको छु। यो दर्ता होइन हरेक मिडियामा भइसकेको छ। अब यो मिडियाले पनि यो कुराहरू उठाइराख्नुपर्छ। के हो त होइन, यो पाइरेसीको कुरा, कपीका कुरा, अर्काको नक्कल झक्कल कुरा, अहिले चाहिँ यस्ता कुराहरूलाई चाहिँ के हेरिरहेछ भनेर, किन यस्तो भनेर चाहिँ मिडियाले पनि भनिदिनुपर्छ। र मैले दर्ज गरेको, दर्ता गरेको यो यसमा निर्णय भएर आउँछ र यस्तो गलत प्रवृत्ति गर्नेहरूको दिन जान्छ, राम्रो राम्रो सिर्जना हुन्छ, तपाईँ हाम्रो शिर ठाडो हुन्छ, नेपालीहरूको पहिचान यो कला संस्कृति भन्ने गौरव गर्ने दिनहरू आउँछ, तर लाग्नुपर्छ। हवस्, नमस्कार, धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुरा गऱ्यौँ शम्भु राईसँग, वरिष्ठ गायक, आफ्नो जीवनको 36 वर्षभन्दा लामो समय नेपाली गीत सङ्गीत क्षेत्रमा बिताइसक्नु भएको छ। उहाँले धेरै कुराहरू आज खोल्नुभयो र दाइसँग आज यसरी अन्तर्वार्ता गर्न पाइयो, धेरै खुसी पनि छ दाइ, हाम्रो टिम पनि एकदम खुसी छ होइन। र दर्शकहरूले अवश्य पनि म दर्शकलाई भन्न चाहन्छु, यो अन्तर्वार्ता हेरेर आफ्नो सल्लाह सुझाव दिनुहोला, कमेन्ट गर्न नबिर्सनु होला अन्तर्वार्ता कस्तो लाग्छ। र दाइ बिहानबाट बोल्नमै बिजी हुनुहुन्छ, थाकिसक्नु भएको छ होइन, त्यही पनि दाइले हामीलाई समय छुट्याइदिनु भयो, हामी धेरै आभारी छौँ होइन। दाइले आफ्नो अमूल्य समय दर्पण मिडिया टिमलाई प्रोभाइड गरिदिनु भएकोमा दर्पण मिडियाको होल टिमको तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद दाइ।
मेरो पनि दर्पण मिडियालाई धेरै धेरै धन्यवाद। मनका कुराहरू, अन्याय भएको कुराहरू मैले यो दर्पण मिडिया मार्फत मैले पोख्न पाएँ। दर्पण मिडियालाई, तपाईँहरूलाई, तपाईँहरूको टिमलाई सबैलाई धेरै धेरै धन्यवाद। नमस्कार।
र अब अन्तिममा चाहिँ है, जाँदा जाँदै तपाईँले अहिलेसम्म धेरै गीत गाइसक्नु भएको छ, तर दाइको मनको नजिक रहेको कुनै एउटा गीत गाएर चाहिँ अब हामी आज कार्यक्रम बिट मार्छौँ दाइ।
हजुर, ओके। थुन्चेको भारी बिसाउँदै, हे थुन्चेको भारी बिसाउँदै, चिन्डोको बिर्को खोलन नचिने माया के भोरा, मुसुक्क हाँसी बोलन, है मुसुक्क हाँसी बोलन।
Thank you so much.
धन्यवाद।